छैन, बुद्धि छैन मान्छेहरूको, कति साह्रो फ्रस्ट्रेटेड भए होला कि हामी।
17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बझाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगी केटीलाई श्रीमती माइत गएको बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने, अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो हजुर भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने।
आफ्नो देश कहाँ सङ्कटमा छ छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो they are so interested होइन।
कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको हुँ यसै फेस टु फेस बस्दा। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्नन्, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थिए? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई?
बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त, तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? त्यो जस्तो भयो नि at the end of the day राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि।
अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन।
We are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ?
भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्।
राजा किन चाहिन्छ? अब why should we go like in backwards भन्छ है मान्छेले, तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि।
बेलायतको कुनै पनि दस्तावेजले बेलायतको राज संस्था संवैधानिक छ भनेर लेखेको छैन। लोकतन्त्र र राज संस्था भनेको यो मुलुकको भविष्य हो।
जसको कारणले गर्दाखेरि 72, 75, 76जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि। उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनुभयो नि, that is creating a standard. हामी जेनजीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। अनि सुकिला मुकिला देखिने मान्छेहरू जसले चाहिँ आफ्नो ठाउँबाट काम नगरिकन उनीहरूको छोराछोरीले सबै थोक पाउने, तर हामी लेम्यान गरिब नेपाली जनताहरू जसलाई चाहिँ 10 to 5 काम गर्दाखेरि पनि महिनामा 35-40 हजार कमाउँदा पनि परिवार धान्न गाह्रो भइरहेको हुन्छ हो, उस त्यस्तो मान्छेहरूले हामीले पाउनुपर्ने बेसिक राइट नपाएको कारणले गरेको जुन करप्सनको अगेन्स्टमा प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई चाहिँ मिसलेबल गरेर मिसलिड गरेर हामी चाहिँ सोसियल मिडिया ब्यानको अगेन्स्टमा भन्यो, त्यो कुरा होइन। र त्यो सँगसँगै के भयो भन्दाखेरि हाम्रो त्यो सकिसकेपछि त्यसपछि जब नयाँ प्रधानमन्त्री छान्ने कुरा आयो र जसरी केपी ओलीले राजीनामा दिनुभयो, केपी ओलीले राजीनामा दिइराख्दाखेरि सुशीला कार्की त्यहाँ अपोइन्टमेन्ट हुने कुरा कन्स्टिट्युसनल थियो कि अनकन्स्टिट्युसनल थियो भन्ने कुरामा धेरै विवाद उठेको थियो, जुनको उत्तर भनेको उहाँ अनकन्स्टिट्युसनल हुनुहुन्छ। किन भन्दाखेरि सुशीला कार्कीको अपोइन्टमेन्ट भइराख्दाखेरि उहाँले आफै 5जना पहिलाको पूर्व प्रधान न्यायाधीशहरू मिलेर यसरी चाहिँ संसद विघटन गर्नु हुँदैन लगायतका कुराहरू गर्नुभएको छ। त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा खिलराज रेग्मीको अपोइन्टमेन्ट हुँदाखेरि पनि सुशीला कार्की र अर्को एकजना श्रीमानले उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, स्पिरिट अफ the constitution मिलेन, रुल अफ लको कुरा भएन, कानुनी सर्वोच्चता मेन्टेन भएन भन्ने कुराहरू गर्नुभएको छ। तर आफूले नै त्यसरी भनिराखेर आजको दिनमा आफै नै नेपालको प्रधानमन्त्री बनिराख्दाखेरि उहाँको संवैधानिक नैतिकताको कुरा कहाँ गयो, उहाँको संवैधानिक सर्वोच्चताको कुराहरू कहाँ गयो? उहाँ झन् पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, उहाँले कसरी ब्यालेन्स गर्ने? उहाँ त त्यत्रो पूर्व प्रधान न्यायाधीश हुनुभएको मान्छे, कानुनको विज्ञ मान्छे होइन, उहाँले त त्यसरी आफूलाई मन लागेर मात्रै भोलिपल्ट दोस्रो दिन आन्दोलनमा गएर जेनजी भाइ बहिनीहरूलाई जो जसले त्यस्तो गराए सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ अनि रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने भन्नुभएको कुरामा नैतिकताको आधारमा राजीनामा दिनु हुँदैन, उहाँलाई चाहिँ यो सबैको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मान्छे आज आफू सत्तामा पुगेर पनि उहाँले जसरी काम गर्नुभएको छैन। काम कस्तो भन्दा हामी जेनजीको डिमान्ड पुरा भएको छैन। किन भन्दाखेरि जो जसले जसको कारणले गर्दाखेरि 72, 75, 76जना मान्छेहरू शहीद हुनलाई बाध्य हुनुभयो नि, उहाँको परिवारले त अहिलेसम्म केही पाउनु भएको छैन। उहाँको परिवारले खोजेको त न्याय हो नि त। शहीद हुनुभयो, शहीद भइसकेपछि मेरो छोराछोरीलाई, मेरो परिवारलाई यहाँसम्म पुर्याउने मान्छेले रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने कुरा त गर्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी के कुरामा पुग्यौँ भन्दाखेरि यसरी हुँदैन। किन भन्दाखेरि हिस्ट्रीमा हेर्ने हो भने 7 सालमा जब नेपालमा प्रजातन्त्र भित्राइयो नि, 7 सालमा प्रजातन्त्र भित्राउँदा राजा त्रिभुवनले के गर्नुभएको थियो भन्दाखेरि 7 सालको फागुन महिनाको 7 गते उहाँले इन्डियाबाटै ओके अब अन्तरिम शासन विधान जारी गर्नुपर्छ नेपालमा, त्यसपछि कन्स्टिट्युसनल मोनार्कीको बाटो देखाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि नेपालमा राणा शासन ढलेर जब प्रजातन्त्र स्थापना भयो, म भन्छु त्यसको 1 महिना 10 दिनमा के भयो, नेपालमा अन्तरिम शासन विधान स्थापना भयो क्या, जारी भयो, लागू भयो। 1 महिना 10 दिनमा जम्मा 40 पानाको थियो, त्यो 8 देखि 9 चोटिसम्म संशोधन भएको थियो। र 62-63 को आन्दोलनमा पनि के भयो, त्यसपछि त्यो बेलाको नेपाल अधिराज्यको संविधान जुन 47 सालको थियो त्यसलाई फालेर के गर्यो, 62-63 को आन्दोलनपछि नेपालमा रिपब्लिक, अब नेपाल गणतन्त्रात्मक देश हो भन्ने अनि धर्मनिरपेक्षता लगायतका कुराहरू नेपालमा भित्र्याउँदै गर्दाखेरि के भयो, 9 महिनापछि माघको 1 गते नेपालमा अन्तरिम संविधान जारी गरियो, लागू गरियो। र त्यो कति पाना थियो, 109 पानाको थियो। र यो कुरा म किन भनिरहेको छु भन्दाखेरि पानाको कुरा होइन, केही पनि होइन, कुरा के मात्र हो भन्दाखेरि जसरी हामीले करप्सनको विरुद्धमा लड्यौँ र जसरी सत्तै परिवर्तन भयो, सत्ता परिवर्तन हुनु भनेको त रिभोल्युसनले एउटा बाटो लिनु हो नि त। हिस्ट्रीमा हेर्ने हो भने पहिलाको 7 सालको आन्दोलनपछि व्यवस्था परिवर्तन भयो, 62-63 को आन्दोलन जुन अहिलेको हाम्रो जति पनि नेताहरू हुन्छ, जति करप्सन भइरहेको छ त्यसको विरुद्धमा गरेको आन्दोलनले सत्ता पल्टिसकेपछि त त्यसमा नयाँ आयाम आउनु पर्थ्यो, देशमा नयाँ संवैधानिक व्यवस्था, नयाँ बाटो लिनु पर्थ्यो देशले, तर त्यो गर्न दिएनन्। किन भन्दाखेरि धेरै जेन्जीहरूलाई नेपालमा कानुन थाहा छैन, जुन कुरा ठिक छ, तर थाहा भएका मान्छेहरू पनि जस्तो जुरिस्टोक्रेसी भनेर भनिन्छ, यहाँ कानुनविदहरू नै अगाडि गएर यो अहिलेको व्यवस्था ठिक छैन भन्ने कुरा थाहा भई भए पनि कानुनविदहरू आफैले त्यहाँ बसेर यही व्यवस्थालाई सपोर्ट गरेका कारणले गर्दा आजका दिन हामी यहाँ बाध्य भएर उपस्थित भएका छौँ। र संवैधानिक राज संस्थाको कुरा गर्दै गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था स्थापना गरेर देश सबै राजाको कब्जामा दिने भनेर होइन। संवैधानिक राज संस्था भनेको हेड अफ the state मात्र हुनुहुन्छ, जसले चाहिँ देशमा माथि बसेर जस्तो अहिले राष्ट्रपतिको कुरा गर्नुहुन्छ उहाँ त्यसको ठाउँमा आउने मात्र हो। तर उहाँलाई अरूहरूले आएर जतिचोटि ढाल्ने बनाउने ढाल्ने बनाउने लगायतका कुराहरू नहोस्, देशमा एउटा इम्पार्सियल हेड बसोस् जसले चाहिँ देशमा इन्टरनेसनल रिलेसन्सहरू मेन्टेन गर्ने लगायतका कुराहरू। अब इक्जाम्पल दिने हो भने हाम्रो केपी ओली र उहाँको इक्जाम्पल दिँदाखेरि अस्ति नै राजा ज्ञानेन्द्र आएर उहाँले पूर्व राजा आएर उहाँ जसरी गोर्खाबाट आफै ड्राइभ गरेर आउनु पनि that is creating a standard. हामी जेन्जीले खोजेको पनि त्यही हो। What we want is like our country to be represented in a way जहाँ चाहिँ हामीलाई लाज नहोस् के। किनभने केपी ओली नेपाल बाहिर गएर बोलिराख्दाखेरि म मात्रै होइन कि चित्त नबुझ्ने धेरैजना छौँ, because we know that there are so many people who are more qualified than that कि इन्टरनेसनली रिप्रेजेन्ट गर्नको लागि। So that is what we want for the nation. त्यो भएको कारणले हामीले संवैधानिक राज संस्थाको कुरा गरेको र त्यो सँगसँगै हाम्रो जेन्जी अलायन्स फर मोनार्कीको we have like 15 points agendas. यो एजेन्डामा हामीले नेपालमा हिन्दू, बौद्ध अनि त्यसपछि किराँत धर्म राज्य घोषणा गरेर सबै धर्महरूलाई धार्मिक स्वतन्त्रता दिने लगायतका कुराहरू गरेका छौँ। र पहिलो कुरा त्यो सँगसँगै के हो भन्दाखेरि पहिलो र मुख्य कुरा भनेको जसरी अहिले हजुरले न्युज हेर्नु भएको छ भने हिजो मात्र गोर्खापत्रमा प्रकाशित भएको 123वटा दल अहिले नै नेपालमा छन् र अरू 32वटा चाहिँ दर्ता हुन प्रक्रियामा छन्।
त्यो भनेको के हो भन्दाखेरि नयाँ 32वटा 123 + 32 भनेको चाहिँ 155वटा दल हुने भयो देशमा। र 155वटा दल भइराख्दा र चुनावमा गयौँ भने बाई एनी चान्स त्यो दलहरूले कसरी कसरी भोट ल्याउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ क्या। किनभने यति धेरै दलहरू छन्, पहिला जम्मा 3टा 4टा दल माथि गएर गर्दा त कसैको मेजोरिटी आउँदैन थियो भने अहिले 155वटा दल नेपालमा दर्ता भयो भने त अब त झन् सानो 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 सबैको थोरै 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 भोट आएर अनि भोलिपल्ट चाहिँ फेरि 10-12वटा दलको एउटा प्रधानमन्त्री बन्छ। अनि त्यो प्रधानमन्त्री बनिसकेपछि अब त्यो प्रधानमन्त्रीले कसरी काम गर्छ भन्दा सबैको इन्ट्रेस्ट पुरा गर्नु पर्यो। किन भन्दाखेरि अहिले नेपालमा विकास नहुनुको मेजर कुरा के हो भन्दा प्रधानमन्त्रीलाई माथि गएर सत्ता टिकाउनलाई प्रब्लम हुन्छ कि काम गर्न होइन, मैले मेरो सत्ता टिकेपछि मात्र अरू कुरा गर्न मिल्छ भनेर सत्ता टिकाउनको लागि र यो अहिलेको जुन व्यवस्था छ संसदीय व्यवस्थाको विरुद्धमा हामीले लडेका हौँ। त्यसैले अहिलेको लागि बेस्ट अप्सन भनेको नेपालमा राष्ट्रपति होइन राष्ट्र प्रमुख हुनुपर्छ। र त्यो सँगसँगै हामी जेनजी अलायन्स फर मोनार्कीको मेजर डिमान्ड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। त्यसपछि मात्रै सांसद खरिद बिक्रीको कुराहरू सकिन्छ। र यति भन्दै जेनजी अलायन्स फर मोनार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई थाहा छैन होला, कतिजनाले राजा किन चाहिन्छ, अब why should we go like in backwards भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। We have seen कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि we are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? कसैले हामीलाई राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त we want के भन्छ, हामीलाई त what do we say, constitutional monarchy चाहिएको हो होइन, बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको हो, जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन। अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैनौँ। Why are criminals being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू, त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको, जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि they thought security will protect them होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज सरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु, अझ शेरबहादुर देउवाज्यूले, ज्यू पनि भन्नु पर्दैन त, as a form of respect भनिदिन्छु, उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अडासिटी पनि उहाँको कस्तो हो। जब कि I was right there, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू they were so के भन्छ, कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ, अगाडि फोर्सेसहरू टन्नै छ, हामीलाई कसैले छुन सक्दैन। जस्तै कि हामीलाई पनि थाहा थिएन, हामीभित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन।
यति साह्रो, this is a beautiful country है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ, आफ्नो दिदी दाई भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर। As a form of a geopolitical वेमा हेर्ने हो भने we are in a middle of a part होइन। एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज, पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को बोर्डर वाइज डिफिकल्ट छ। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ, जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन त्यहाँको त त्यहाँको मान्छेहरूले त जस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बलर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म एउटा के भन्छ
इन्टिग्रेटेड फर्ममा छ।
यस त्यो फर्म आजसम्म कलोनाइज नभएको कन्ट्री, के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज होला कि, विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म? अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म। अडासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको। कति साह्रो फ्रस्ट्रेटेड भयो होला कि हामी मात्र होइन, हामी जस्तो कति ठुलो मान्छे पनि आन्दोलनमा आउनु भएको थियो, हामीभन्दा सानो मान्छे पनि थियो। स्टिल अझै पनि कहिले पो एमालेको प्रोग्राम छ भनेर सुनेको थिएँ मैले। The audacity the people has to do that is so stupid. आफ्नो देश कहाँ सङ्कटमा छ छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो, they are so interested होइन। Constitutional monarchy is the only key अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा, सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बस्ने। As you can see United Kingdom, Thailand, Norway, Japan, each and every कन्ट्रीमा एउटा कन्स्टिट्युसनल मोनार्क छ in the every different form of. हाम्रो नेपालमा नि त्यो भयो भने हाम्रो धर्म, पहिचान, परम्परा सबै कुरा स्टेबलाइज हुन्छ कि। त्यसपछि नेपाल बिचमा मान्छे बिचमा डिभिजन पनि हुँदैन जस्तो लाग्छ है। त्यो मेरो भाव राखेको मैले। अब को कसै के के सोच्नुहुन्छ, द्याट सबैको पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ। हामीलाई जस्तो भन्छ नि, राजाले प्रजा चिन्ने अनि प्रजाले राजा भन्छ नि होइन। जे जस्तो भयो नि at the end of the day राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि, किनकि उनीहरूको त पुस्तैदेखि गरिआएको कुरा हो। जस्तो कि हाम्रो महेन्द्र सरकारले यत्रो स्कुल यत्रो गरिदिनु भइसकेको छ। अर्को हाम्रो वीरेन्द्र सरकारले जुन पिस अफ जोनको फर्मेसन लिएर आउनु भएको थियो, that's a concept that I don't think so अरूहरू नर्मल पर्सनले एउटा पार्टीको लागि लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ। किनकि पार्टीको मान्छे they are all for the position है। मैले यो सत्ता पाउँछु, पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ कि मान्छेको बिचमा। एडिक्सन भयो भने के हुन्छ, त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ। पावर भइसकेपछि what do you, मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले, त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर छ, सेफ साइडमा बस्न। अब yes, at the end of the day we need constitutional monarchy in Nepal as a form of a stability, unity in everything. Thank you.
आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। हामी पोस्ट मोडर्न सोसाइटीको त्यो चेतनाबाट युक्त छौँ। यो चेतनाले मानिसलाई प्रविधिसँग चाहिँ के अरे अन्तर्घुलित गरेको छ। यो अन्तर्घुलनका साथमा तपाईँहरूले यो जुन प्रश्न के अरे तपाईँले जुन इस्यु उठाउनु भएको छ, यो धेरै चर्चा गरिनँ मैले, तर यो 21औं शताब्दीको राजनीतिक एजेन्डाले 22औं शताब्दीको राजनीतिक एजेन्डालाई सम्बोधन गर्दछ र नेपाल इतिहासको त्यो गौरवलाई फेरि पुनरावृत्ति गर्ने बाटोतर्फ उन्मुख हुन्छ भन्ने कुरामा मलाई म विश्वस्त छु। विशेष आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले विषय प्रवेश गरेँ। सौभाग्यवश कन्टेम्पोररी सबै साथीहरूभन्दा बढी म मार्क्सवादको विद्यार्थी हुने सो अवसर प्राप्त भयो, यो भगवानको कृपाले। मैले त्रिभुवन विश्वविद्यालयकै के अरे एकाडेमिक डिस्कोर्समा मैले चारवटा विषयमा एमए गर्दा चारैवटा विषयमा मार्क्सवाद पढ्ने अवसर प्राप्त गरेँ। मैले किन त्यो भनिराखेको छु भन्दा कृष्णबहादुर महराले चाहिँ आफ्नै कार्यकर्ताको कोठामा ढोका हाने भन्ने विषय चर्चाको विषय हुन सक्दैन। अहिले महेश बस्नेत त्यो हरकत किन गरिरहेछन् भने कार्ल मार्क्सले नै आफ्नै श्रीमतीसँग आगी केटीलाई श्रीमती माइत गएको बेला गर्भवती बनाएर आफू डिफेक्टो फादर बनेको र कार्ल मार्क्स के अरे डिजुरे फादर्स एङ्गेल्सलाई बनाएको इतिहास यिनीहरूको त यो चरित्र हो। त्यस कारणले अब के अरे कम्युनिस्ट यो मार्क्सवादी हो भन्ने त्यो होइन। म तपाईँहरूलाई पनि बडो विनम्रतापूर्वक निवेदन गर्छु र भन्छु, पहिला वास्तवमा तथ्य के हो। मैले हिजो कि अस्ति लेखेको छु हजुर एउटा लामै आर्टिकल। कम्युनिस्ट भनेको यो सर्वहारा अधिनायकत्व होइन। मैले यो बाबुरामलाई पनि जवाब दिएको हुँ। यसै फेस टु फेस बस्दा संजोगले बस्यो, हामी बसेका थियौँ यो के अरे सिंहदरबारको पूर्वी गेटभित्र। उहाँले प्रसङ्गवश के ल्याउनु भयो भने मैले सुनिरहेको थिएँ। त्यसपछि उहाँले के भन्नुभयो भने राजा महाराजाले पढ्न दिएनन् भन्नुभयो। तपाईँले कसका अगाडि यो विचार व्यक्त गरिरहनु भएको छ? तपाईँले एउटै विषयमा पढेर पिएचडी गर्नुभयो होला, मैले चारवटा विषयमा एमए गरेर पिएचडी गरेको छु। तपाईँ जत्तिकै अयोग्य मान्छे तपाईँको अगाडि हुन्नन्, तपाईँभन्दा योग्य मान्छे पनि अगाडि हुन्छ। देव शमशेरले स्कुल खोल्दाखेरि बेलायतमा कतिवटा स्कुल थिए? ऋग्वेद कहिले जारी भएको र अक्सफोर्ड डिक्सनरी कहिले जारी भएको थाहा छ तपाईँलाई? कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि चलेको। त्यस कारणले मैले यो निवेदन गर्न खोजेको विषय अझ हजुरलाई पनि विशेष मेरो अनुरोध छ, फेबियन फासिस्टवादीले निर्माण गरेको डेमोक्रेटिक सोसियलिजमको दस्तावेज, विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक समाजवाद पनि लेखेको आलेख र मदन भण्डारीले जनताको बहुदलीय जनवाद, यसको तात्विक भिन्नता कहाँ छ? टेक्स्टै हेरौँ, 12 खरी फरक हुनसक्छ, 12 खरी फरक हुन्छ। त्यस कारण मैले निवेदन गर्न खोजेको विषय के हो भने तपाईँहरूलाई विशेष धन्यवाद छ। 23 गतेभन्दा अगाडि, भाद्र 23 गते र 24 गतेभन्दा अगाडि यो मुलुकका कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल लिडरले आफ्नो स्ट्याटस र राजनीतिक दलको औचित्यता समाप्त गरिसकेका छन्। म एउटा उदाहरण, 19,000 17,000 मान्छेको रगत र मासु खाने व्यक्ति पोलिटिकल पार्टीको नेता हुन्छ? कसले भन्छ त्यसलाई पोलिटिकल पार्टीको नेता? विदेशमा बसेर विदेशीले किनिदिएको तेल ल्याएर त्यो तेलमा विदेशीले किनिदिएको जेल लगाएर अनि के अरे रोल्पा रुकुम र चाहिँ के अरे बझाङ र बाजुराका जनता एउटा वर्षभरि एउटा खसी बेचेर गर्जो टार्ने मान्छेलाई भिन्न विचारको मानेर सामन्तको परिभाषा दिएर गर्दन रेटेर पैसा उठाउने अनि छोरीलाई मेयर बनाउने अनि बुहारीलाई मन्त्री, त्यो पार्टीको नेता हुन्छ? यहाँ साथीहरू के भन्छन् भने रमेश लेखकजीले चाहिँ मान्छे मार्नुपर्छ। 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा होइन। अनि जेनजी के अरे नागरिक हत्या गर्ने पोलिटिकल पार्टी, नागरिक हत्या गर्ने चाहिँ के अरे राजनीतिक दलको नेता हुन्छ? टिकट वितरण गर्दा उठाएको पैसा अरे अनि के अरे मान्छेलाई चाहिँ विदेश पठाउँदाखेरि उठाएको पैसा घरको अन्डरग्राउन्डको तलपट्टि राख्ने अनि त्यो राख्ने अनि त्यो पैसा जलाउने पार्टीको सभापति हुन्छ? त्यस कारणले 23 गते र 24 गतेले मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ। 23 गतेको विषय नरसंहार हो, अन्तर्राष्ट्रिय कानुनले मानवता विरुद्धको अपराध हो, मानवता विरुद्धको अपराध हो।
र 24 गतेको घटना चाहिँ राज्य संहार हो, यो युद्ध अपराध हो। सिंहदरबारको आयु 120 वर्षभन्दा बढी भएको छ र चाहिँ 100 वर्षभन्दा हामी युनेस्को पनि सदस्य हौँ र अघिल्लो दिनको 23 गतेको हामी बाल अभिसन्धिको पनि सदस्य हौँ। के अरे बालबालिका ऐन कानुन पनि हामीले बनाइसकेका छौँ। यी पृष्ठभूमि छन्। सौभाग्यवश आज तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो, मेक्सिकोमा तपाईँहरू जस्ता के अरे जेनजीहरू आन्दोलन गरिराखेका छन्। अब हामीले पोलिटिकल पार्टी भन्यौँ, यिनीहरूलाई दलको नेता भन्यौँ, यसलाई लोकतन्त्र भन्यौँ, हामीलाई कसरी सिकाइदिन्छन् भाष्य? हेर्नुहोस् है, म एउटा मात्रै उदाहरण दिन्छु। मैले बहुत धेरै अध्ययन गरेको छु यो विषयमा, गर्ने प्रयास गरेको छु। लुइस चौधौँलाई अहिले पनि गुगल खोजेर हेरौँ, सन अफ युरोपा भनिन्थ्यो, युरोपको राजा थियो। फ्रान्स राजसंस्थात्मक शासन प्रणाली हुँदा फ्रान्सको स्टाटस संसारमा कुन हैसियतमा थियो? फ्रान्सले अमेरिकालाई सहयोग नगरेको भए अमेरिकाको लिबर्टीको फोटो फ्रान्सको कुनै जर्नलको तर त्यहाँ नाम देखाइएन। तर त्यो बेला त्यो फ्रान्सलाई त्यो क्या लुइस चौधौँलाई के भनेर परिभाषा गर्न लगाइयो भने I am the state भन्यो भने उसले I am the state किन भनेको थियो भने म त तिमीहरूको राजा मात्रै होइन, तिमीहरूको शासक मात्रै होइन, म राज्य पनि हुँ। यो देशमा कुनै पनि गरिब नागरिकलाई, जनतालाई गरिब हुने छिट छैन, त्यस कारणले म स्टेट हुँ। म तिमीहरूलाई चाहिँ जग्गा दिन सक्छु, म तिमीहरूलाई पैसा दिन सक्छु, बिहा नगर्नेलाई बिहा गराइदिन सक्छु, म स्टेटले के गर्छ त्यो भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयलाई लिएर यहाँ के बनाइदियो भने संसारको सबैभन्दा निरङ्कुश शासक छ भन्ने शासक छ। अनि यो विगतका यो अहिलेको विषय के हो भन्नुहुन्छ भन्दाखेरि के हो भने यो 35 वर्षको यो कुनै पनि शासक होइन, यस्तालाई शासक भनिँदैन। अहिले चाहिँ यो 35 वर्षको जुन पातकता छ नि, यो पातकता यो पातक शासन प्रणाली हो। यहाँ जे जति क्रियाहरू भएका छन् अपराध मात्रै भएको छ। जस्तो पुराना पोलिटिकल पार्टीकै हाम्रै महामन्त्रीज्यूको उदाहरण दिन्छु म एउटा चाहिँ 17,000 मान्छे मारेर पार्टीको नेता हुने, 17,000 मान्छे मारेर पार्टीको नेता हुने, अनि 76 जनाको मान्छे काटेर पार्टीको नेता हुने, उहाँलाई चाहिँ क्यान्सर लागेर उपचार गर्न जाँदाखेरि पार्टीको के विभागबाट हटाइदिने, त्यो पोलिटिकल पार्टी हुन्छ। आज हिलारी क्लिन्टन के भन्छन्? आज बिहान सुनेको मैले हिलारी क्लिन्टनको सान, ए पोलिटिक्स भनेको त स्पिरिट हो है, तिम्रो मन हो, मनकारी, तिमीले राजनीति भनेको मनकारी क्रिया हो, जो सबैका मनले त्यो विषयलाई एक्सेप्ट गर्छ, त्यो पोलिटिक्स भनेको रहेछ त पोलिटिकल पार्टी रहेछ, यो होइन। त्यस कारण अब हामीले, म तपाईँहरूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँहरूले अहिले तपाईँहरू अलि धनी हुनुहुन्छ, तपाईँहरूसँग प्रविधि छ, तपाईँसँग क्या कृत्रिम बुद्धिमत्ता छ, कृत्रिम बुद्धिमत्तालाई प्रविधिबाट एकचोटि परीक्षण गरिदिनुहोस् र त्यो सत्य तथ्य विषय उजागर गरिदिन म निवेदन गर्छु यो विषय। त्यसपछि अर्को विषय राष्ट्र संस्थाको विषयमा मेरो अत्यन्त क्लियर धारणा छ, क्लियर धारणा छ। कुनै पनि तपाईँहरूले यहाँ संवैधानिक भन्ने लेख्नु भएको छ, कतिसम्म सिकाइदिन्छन् हजुर, हेरौँ है हजुर। 2047 सालमा संविधान बनाउने एलएलएम गर्न नसकेर फेल भए मान्छे हुँ, मैले नाम भनिनँ उहाँको, फेल भएको मान्छे। म रिसर्चको विद्यार्थी हुँ, बडो दाबीका साथ भन्छु म रिसर्च गर्छु, दाबीका साथ भन्छु। रिसर्चमा प्राइमरी टेक्स्टलाई प्राइमरी टेक्स्टमा, सेकेन्डरी सोर्सलाई सेकेन्डरी सोर्सका रूपमा अवलम्बन गरिन्छ। बेलायतको संवैधानिक इतिहासमा मैले बडो गहिरिएर हेरेको छु र अत्यन्त दाबीका साथ म प्रस्तुत हुन सक्छु। बेलायतको कुनै पनि दस्तावेजले के अरे चाहिँ बेलायतको राजसंस्था संवैधानिक छ भनेर लेखेको छैन। 1215को म्याग्ना कार्टा त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको हो, 1688को बिल अफ राइट त्यो मिडल इङ्ग्लिसमा लेखिएको हो, मिडल इङ्ग्लिसमा। त्यसका अवशेषहरू 1701को एक्ट अफ सेटलमेन्ट, 1832को रिफर्म एक्ट, यी हुन् बेलायतका चाहिँ के अरे दस्तावेजहरू जसले राजाको बारेमा क्या एउटा मैले बोलेँ 1627को समथिङ के एक्ट अफ पिटिसन यसमा चाहिँ यी दस्तावेज हुन् चार पाँचवटा, कुनै पनि प्राइमरी टेक्स्टमा चाहिँ बेलायतको राज संस्था चाहिँ कन्स्टिट्युसनल हुनेछ भन्ने लेखेको छैन। 1198देखि आजका मितिसम्म, आज मैले यो टेक्स्टमा त्यो सिग्निफिकेन्ट केसहरू पनि ल्याएको छु कि को कोले के बोल्यो। 1198देखि आजका मितिसम्म बेलायतको कुनै कोर्टले पनि राजा संवैधानिक हुन्छन् भनेर भनेको छैन। एउटाले 1885तिर एउटा चिजले चाहिँ किताब लेखिदियो, Parliamentary Sovereignty and Constitutional Monarchy भने, पार्लियामेन्ट सोभरेन के अरे राजा के अरे संवैधानिक भयो भने मात्रै के अरे राज संस्था चाहिँ कन्स्टिट्युसनल हुन्छ भनेर एउटा किताब लेखिदियो एउटा फटाले। त्यसपछि गएर चाहिँ के भयो भने कन्स्टिट्युसनल मोनार्की पार्लियामेन्ट्री सोभरेन्टी। एक त पिटिसनमा प्रष्ट के लेखेको छ हजुरको भने the crown appoint the sovereign, क्राउनले चाहिँ सोभरेनको नियुक्ति गर्नेछ, सोभरेनको नियुक्ति गर्ने संवैधानिक हुन्छ? हामीलाई त्यो भाष्य सिकाइन्छ। जसरी लुइस 14 चाहिँ के अरे I am the state भन्यो, त्यो यति नै रङ्कुश थियो भन्ने भाष्य सिकाइयो। सर्वहारा अधिनायकत्वको नाममा गर्दन रेट र पैसा उठाउने अनि सर्वहारा अधिनायकत्वको गीत गाउने। हामी त्यो हामीलाई चाहिँ त्यो किसिमको एडप्टेड। अहिले हाम्रो सगुनजी यहीँ हुनुहुन्छ, सगुनजी उहाँको दाई महेन्द्र लाहोटी होइन। अहिले मेजर इङ्ग्लिसमा दुईवटा विषय चाहिँ बडो राम्रोसँग पढाइ हुन्छ नेपालमा। त्यो नेप्लिज स्टडीमा हो केमा समथिङ मैले बोलेँ। एउटा हाम्रो महेन्द्र लाहोटीजीको चाहिँ यहाँको यो जुन जातीय सङ्गीत जातीयताको विषयमा अहिले तपाईँहरू हेरे हुन्छ त्यो टेक्स्ट। अर्को विषय चाहिँ मैले अहिले ठ्याक्कै नाम बोलेँ, यो अहिले सिके राउतले जुन इस्यु उठाइरहनु भएको छ नि, योमा चाहिँ तिनी चाहिँ त्यो लेखक चाहिँ विदेशी हुन्। तिनी के भन्छन् भने सरासर आएर के अरे हाम्रो जानकी मन्दिर छ नि, जानकी मन्दिरबाट ओर्लेपछि के भन्छन् भने त्यो बिहारका केही भागहरू र त्यो नेपालको चाहिँ जनकपुर, यो त डिफ्रेन्ट सभ्यता रहेछ नि भनेर अहिले त्यो सिके राउतको बेसिस निर्माण गरेको चाहिँ बेसिस निर्माण गर्ने क्रियाहरू त्यो किसिमको क्रिया भएको छ अहिले। त्यस कारणले मैले के भने तपाईँहरूले भने विषयवस्तुमा अत्यन्त पारङ्गतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्छ। हामी हाम्रो स्वर्णिम चेतनाले हामी भरिपूर्ण छौँ, प्रविधिले हामीलाई सहयोग गरेको छ। त्यस कारणले राष्ट्र अब त्यो भन्ने होइन, यहाँ अर्को कसैको अगाडि विशेषण पत्रै जोड्न आवश्यक छैन। लोकतन्त्र र राज संस्था भनेको यो मुलुकको भविष्य हो। हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चीनसँगको हाम्रो भारतसँग मैले विशेष किनभने जनता जनता बिचको सम्बन्ध छ, चीनसँग मैले किन यस्तो सम्बन्ध छ भने रणनीतिक सम्बन्ध छ हामीसँग चीनसँग, किनभने हामीलाई चाहिँ कनेक्टिभिटी इन the sense भूगोलको कनेक्टिभिटी मात्र होइन, विकासको कनेक्टिभिटी, यी विषयहरू छन्। त्योभन्दा बाहेकका देशहरूसँग हाम्रो सम्बन्धका विषयमा एउटा एक प्रकारको रणनीतिक मार्गबाट तय गरेर हामी अगाडि बढ्न सक्ने अवस्था त्यो किसिमको अवस्था छ। अब यो दुईटा विषय मैले क्लियरिफिकेसन गरिसकेपछि अरू विषय मैले के निवेदन गरेँ भने अब हामी अगाडि कसरी बढ्ने मुख्य प्रश्न। अहिलेसम्म यहाँ छलफलका विषयमा पनि त्यो विषय आएन, नआएको विषय, अब हामी कसरी बढ्ने भन्ने सन्दर्भमा मैले राष्ट्र संस्थात्मक शासन प्रणालीका सन्दर्भमा बेलायतको चाहिँ अत्यन्त नजिकबाट हेरेको छु र स्पेनको 1975 को पनि हेरेको छु र कम्बोडियाको कन्टेस्ट पनि हेरेको छु। उनीहरूको कन्टेस्ट र हाम्रो कन्टेस्ट थोरै थोरै प्रकारले भिन्नता छ। यहाँ गैर संवैधानिकताका आधारमा यहाँबाट हटाइएको छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा जुन गैर संवैधानिकता भनिन्छ त्यो विधिबाट हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो रिकमेन्डेसन छ। अर्को विषय के हो भन्नुहुन्छ भने नेपालमा कुनै पनि संवैधानिक छैन है, फेरि क्लियर भए हुन्छ। म संवैधानिक कानुनकै विद्यार्थी हुँ, म नेपाल ल क्याम्पसको तेर्सो ब्याच हुँ। न यहाँका यो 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 47 सालको संविधान, चाहे 63को भन्नुहोस् चाहे 72, संविधानले एउटा क्रिया गर्छ सबभन्दा पहिला फन्डामेन्टली कन्स्टिट्युसनलको क्यानोनिकल भ्यालु राख्छ। जसरी एउटा हतियारमा चाहिँ क्या तपाईँको चाहिँ नि राउन्ड हालिएको हुन्छ, त्यो राउन्डलाई यताबाट चाहिँ ट्रिगर छड्काएपछि चाहिँ के अरे तपाईँको चाहिँ त्यहाँ के अरे टार्गेटमा पुग्ने हैसियत राख्छ जसरी एउटा राइफलले। त्यसै गरी एउटा संविधानले चाहिँ त्यो टेक्स्ट कन्स्टिट्युसनल टेक्स्टबाट इन्टरटेक्स्टमा रूपान्तर हुने, टेक्स्टबाट इन्टरटेक्स्टमा, इन्टरटेक्स्टबाट कन्टेक्स्टमा रूपान्तरण हुने, त्यसलाई संविधान कानुन शास्त्रका दृष्टिकोणले के भनिन्छ भन्दाखेरि संविधान आफैमा एउटा टेक्स्ट हुन्छ, त्यो टेक्स्टले अदालतमा विवाद सिर्जना हुन्छ, त्यो अदालतले कन्स्टिट्युसनल ल स्थापना गर्छ, कन्स्टिट्युसनल लले कन्स्टिट्युसनलिजम इस्टाब्लिस गर्छ। हो त्यो किसिमको क्यानोनिकल भ्यालु राख्छ भनिन्छ। यो संविधानको कुनै पनि धाराले यी मात्र होइन, यो अहिलेको मात्रै भन्ने भए 2047 सालको संविधान कन्स्टिट्युसनल मोनार्की हुने भए 127 धारा किन राखेको? त्यस कारण मैले भने फेल भएका मान्छेहरू त्यस्तै गर्छ। त्यस कारण अब भविष्यमा हामीले फेल भएका मान्छेहरू, फेल हुने मान्छे चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले र स्वभावका दृष्टिकोणले असफल हुनेबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे डिस्कोर्स प्रारम्भ गरियो भने पुग्ने चाहिँ त्यही हो। केपी ओलीहरूबाट कहाँ पुग्यो आज? मानवता विरुद्धको अपराधसम्म पुग्यो। अनि तपाईँको राज्यका यी संयन्त्रको बारेमा धेरै चर्चा गरिनँ मैले, धेरै चर्चा गरिनँ।
हजुर नमस्कार है, नमस्कार।
र अर्को विषय पनि के चर्चा गरिनँ भने अहिलेका शासकको पनि चर्चा गरिनँ। अहिले जो अन्तरिम जुन सरकार छ यसको पनि मैले चर्चा गरिनँ। किन गरिनँ भने यो अहिले सरकारमा बसेकाहरूको योग्यताको सामान्य जानकारी छ, म धेरै चर्चा गर्दिनँ। र शासकमा हजुरहरू दुईजनालाई मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यदि हजुरहरू साँच्चै पोलिटिकल पार्टीको लिडर हो भने दुईटा एलिमेन्ट चाहिँ चाहिन्छ, एउटा शासकीय योग्यता चाहिन्छ, एउटा शासकीय नैतिकता चाहिन्छ। नैतिकताको विषयमा मैले प्रश्न उठाइनँ, म हजुरलाई त त्यति राम्रो चिन्दैन, घर चाहिँ देखाएको छु, हजुरसँग मेरो अत्यन्तै पुरानो सम्बन्ध छ र सबै आनीबानी पनि त नैतिकताको बारेमा प्रश्न खडा गर्नु। अहिले हजुरहरूको अभ्यासमा हजुरहरूलाई म एउटा प्रश्न पनि गर्छु, विगत 35 वर्षमा पार्लियामेन्टले कतिवटा कानुन बनायो? हामी के भन्यौँ भने, हामीले भने कानुन कहाँबाट बन्छ भने संसदबाट बन्छ भन्यौँ। कुन सांसदले पार्लियामेन्टमा मैले यो बिल पेश गरेको छु भनेर देखायो, अनि हामीले संसदले कानुन बनाउँछ भन्ने विश्वास गर्ने? अहिले कि त के गर्दैछन् अरे भने स्वागतजी जारी दरखास्त क्याबिनेटमा छलफल हुँदो रहेछ। त्यो दुनियाँमा त्यो योग्यता हुन्छ शासकको? डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि 43वटा 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर जारी गरेका थिए, म यो देशलाई कसरी ड्राइभ गर्छु भनेर। अहिले त के छ भन्नुहुन्छ भने यो मुलुक पोलिटिकल अर्डरले होइन, जो पोलिटिकल अर्डरले मुलुक सञ्चालन हुँदैन त्यो मुलुक राज्यका रूपमा परिभाषा गर्न लायकै हुँदैन। जस्तो यो मुलुक भनेको कस्तो छ अहिले भने अहिले तपाईँको चाहिँ 35 वर्षको चाहिँ यो पातक शासन प्रणालीमा चाहिँ के छ भन्नुहुन्छ भने लेटिन अमेरिकामा 1970को दशकमा डुगिलो शासन प्रणाली भन्थे। डुगिलो शासन प्रणाली भनेको कस्तो हजुर भने कर्मचारी मन्त्री जस्तो हुने, मन्त्री कर्मचारी जस्तो हुने। एउटा खरदारले चिठी ल्याउँछ, शाखा अधिकारीले रिकमेन्डेसन गर्छ, उपसचिवले गर्छ, सचिवले गर्छ, क्याबिनेटमा त्यही निर्णय हुन्छ। त्योभन्दा बाहेक अरू के भएको छ? अनि हामी के भन्छौँ भने हामी त यिनीहरूलाई शासकै मान्यौँ। अहिले यत्रो छलफल भयो, नेता भन्यौँ, पूर्व प्रधानमन्त्री, योग्यता मिल्यो त्यो। त्यस कारणले हामीले चाहिँ के गरौँ भने साँच्चै सुरुवात गर्ने हो भने, मेरो भूमिका तपाईँ अगाडि लाग भन्नुहुन्छ, म कमान्डर भएर भूमिका निर्वाह गर्न सक्छु। होइन त कमान्डरको योग्यता छैन, त पछाडि लाग भने म गोठालो भएर पनि हिँड्न सक्छु, मेरो कुनै आपत्ति छैन त्यसमा। म कमान्डरको भूमिका पनि निर्वाह गर्न सक्छु, गोठालाको भूमिका पनि निर्वाह गर्न सक्छु। तर गर्न चाहिँ के गर्ने भने साँच्चै गर्ने। यसको विधि चाहिँ असंवैधानिक हो। अहिलेको चाहिँ त्यो जुन कन्टेक्चुअल हिसाबमा हेर्दा हामीले चाहिँ असंवैधानिकताको बाटो अवलम्बन गर्नुपर्छ। त्यो सशस्त्र सङ्घर्ष पनि हुनसक्छ, सङ्घर्ष पनि हुनसक्छ, जनआन्दोलन पनि हुनसक्छ, त्योभन्दा अरू विधिहरू पनि हुन्छन्, युद्धका धेरै विषयहरू हुन्छन्। त्यस कारणले मैले यति भन्दै यो सौभाग्य प्राप्त भयो, यहाँहरूलाई म धेरै कृतज्ञ छु। धन्यवाद।